भनिन्छ प्रेम अन्धो हुन्छ। चोखो प्रेममा न जात, न धर्म, न उमेर केही पनि भनिँदैन। निष्पक्ष निस्वार्थ जब प्रेम गरिन्छ त्यो प्रेम सफल भएर पनि छाड्छ। गोर्खाका बिक्रम सुनार र सर्लाहीकी मनु लामाको अन्तर्जातीय प्रेम पनि निकै रमाइलो छ। उनीहरूले एक अर्कालाई प्रेम गर्न थालेको एक वर्ष मात्र भएको छ। प्रेम कहाँ कसरी भयो भनेर प्रश्न गर्दा उनीहरू यसरी सुनाउँछन्।
म सर्लाही थियो अनि उहाँ चाहिँ काठमाडौँमै हुनुहुन्थ्यो। हाम्रो भेट चाहिँ भेट भयो भन्दा पनि हामी फेसबुकबाट जोइन भयो।
फेसबुकबाट गरिएको प्रेम प्राय सफल नभएको उदाहरण धेरै छन्, तर बिक्रम र मनुको प्रेम भने सफल भएको मान्न सकिन्छ। गोर्खाका बिक्रम सुनार 3 वर्षअघि मात्र पोखरामा बाइक दुर्घटनामा परेर गहिरो चोटले शरीरका केही अङ्गहरू चल्न सकेका छैनन्। केही समय पहिले उनको घाँटीको अपरेसन भएको थियो। यसरी 3 वर्षदेखि बिक्रम बेडमै थला परिरहेका छन्। हाल काठमाडौँको धापासीमा एउटा कोठा भाडामा लिएर बस्दै आएका छन् र यतै उनको उपचार पनि भइरहेको छ। बिक्रम आफैमा एउटा प्रतिभा भएको व्यक्ति हुन्। आफैले एल्बम पनि निकालेका छन्। निकै मिठो आवाज छ उनको।
तिमी मेरो जीवन सङ्गिनी, मलाई माया गर्ने मेरी प्रेयसी। तिमी मेरो जीवन सङ्गिनी, मलाई माया गर्ने मेरी प्रेयसी।
बिक्रमको यस्तो अवस्था थाहा हुँदा हुँदै पनि प्रेम गर्नु मनुको ठूलो महानता हो। प्रेम मात्र गरिनन् मनुले, सँगै बसेर बिक्रमको स्याहार सुसार पनि गरिरहेकी छिन्। सुरुमा मनुका बुबा आमा रिसाए पनि अहिले छोरीले राम्रै गरेकी रहेछ भनेर खुसी रहेछन्। बिक्रम राम्रोसँग ठिक भएपछि अब चाँडै बिहे गर्ने योजना छ उनीहरूको। हामीले आज उहाँहरूसँग केही सुख दुःखका कुराकानी गरेका छौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार दर्शकवृन्द, लालीगुराँस अनलाइनमा तपाईहरूलाई हार्दिक स्वागत छ। हामी विशेष रूपमा विभिन्न अपडेटहरू लिएर आउने गर्छौँ। आज पनि एउटा फरक अपडेट लिएर हामी आइसकेका छौँ। आज हामी धापासीमा छौँ। विगत 3 वर्षदेखि काठमाडौँमै उपचार गरिरहनु भएको छ, जो पोखरामा बाइक दुर्घटनामा परेर उहाँको चाहिँ घाँटी फ्र्याक्चर भएको छ र शरीरका विभिन्न अङ्गहरू चल्दैनन् र उपचारकै क्रममा काठमाडौँको धापासीमा हुनुहुन्छ। आज उहाँहरूसँग विशेष रूपमा जीवन सङ्घर्षका कुराकानी र अहिले उहाँले जे होस् पछिल्लो समयमा के सामना गरिरहनु भएको छ, हामी उहाँसँग विशेष रूपमा कुराकानी गर्नेछौँ। विगत उहाँले 3 वर्ष अगाडितिर लोकदोहोरीमा काम गर्नुहुन्थ्यो। हामीसँग बिक्रम सुनार र मनु लामा हुनुहुन्छ। उहाँहरूसँग हामी विशेष रूपमा आज कुराकानी गर्नेछौँ। स्वागत छ यहाँ।
Thank you, नमस्ते।
अहिले कस्तो छ बिक्रमजीलाई?
अहिले चाहिँ अलि दुखाइ एकदम छ, चिसोले गर्दाखेरि दुखाइ छ, अरू चाहिँ सबै ठिक छ।
अनि मनुजी आरामै हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
3 वर्षदेखि यतै काठमाडौँमै धापासीमा अहिले बेडमै हुनुहुन्छ होइन? यो बिचमा यसरी बेडमै सुतिरहँदा एक किसिमको हुन्छ नि नरमाइलो महसुस, बाहिरी दुनियाँ नदेखे जस्तो, त्यो कस्तो महसुस गर्नुभएको छ?
एकदम त्यो त सोच्दाखेरि नै अलि नरमाइलो लाग्छ, किनकि पहिला हाँसेर खेलेर गाएर हिँडेको मान्छे अहिले अचानक बेडमा बस्नुपर्दा, बाहिर जुन आफूले भनेको ठाउँमा जान नपाउँदा, चाहेको चिज नपाउँदाखेरि नरमाइलो लाग्छ। विगत सकभर म विगत सम्झिन चाहन्न र यदि सम्झ्यो भने पनि एकदम नरमाइलो लाग्छ।
सकभर विगतलाई नसम्झ्यौँ, किनकि अब भविष्यमा कसरी सामना गर्नुपर्ने त्यो कुरा हामी सोचौँ र अब कसरी तपाईँले अब यो विभिन्न शरीरका विभिन्न अङ्गहरू चल्दैनन्, घाँटीको अब फ्र्याक्चर भएको छ, अपरेसन गर्नुभएको छ भन्ने कुरा आएको छ होइन? अनि
यो कसरी दुर्घटना भएको तपाईँ पोखरामा, त्यो बताइदिनुहोस् न।
हजुर, यो चाहिँ म विगत 3 वर्ष अगाडि जुन पोखरा बस्नु त म धेरै अगाडि बस्थेँ, 3 वर्ष अगाडि चाहिँ म पोखरा दोहोरी साँझमा काम गर्थेँ। अनि त्यहाँ काम गरेर जस राति फर्कने क्रममा बाइकमा फर्किँदै थिएँ। अनि बाइकमा फर्कने क्रममा चाहिँ एक्सिडेन्ट भएको। एक्सिडेन्ट भन्दा पनि मैले चाहिँ अहिलेसम्म देखेको छैन एक्सिडेन्ट सोचिरहेको छु, तर प्रायः मान्छे धेरैले भन्नुहुन्छ यो एक्सिडेन्ट होइन, एक्सिडेन्टको कुनै छैन भनौँ न, सङ्केतै छैन एक्सिडेन्टको, जुन पछाडिबाट मान्छे ल्याएर हानेको हुनुपर्छ। हजुर
भनेपछि अब बाइकमा कतिजना हुन्छ? तपाईँ एक्लै हुनुहुन्थ्यो कि एक्लै पछाडिबाट कसैले हानेको हो कि अब आफै त्यो खसेको हो, केही अनुमान गर्न सकिएन?
हजुर, म एक्लै थिएँ। हजुर, नै त्यो चाहिँ केही अनुमानै छैन मलाई।
त्यसरी अब हुन त देशमा बाइक दुर्घटनाहरू धेरै भइरहेका छन्, यस्ता घटनाहरू हामीले दिन प्रतिदिन सुनिरहेका छौँ र अरू साथीहरूले पनि अलि सतर्कताका साथ बाइक चलाउँ, ट्राफिक नियमको पनि पालना गरौँ।
हजुर,
हामी यस कार्यक्रम मार्फत उहाँहरूलाई अनुरोध गर्दछौँ होइन। तपाईँको बारेमा भन्नुपर्दा चलाइरहनु भएको थियो, ट्राफिक नियमको उल्लङ्घन त गर्नुभएको थिएन त्यति बेला कुनै?
नै त्यस्तो केही उल्लङ्घन थिएन। म आफ्नै साइडमा थिएँ। त्यस्तो यो जाँड रक्सी म केही पनि खाँदैन थिएँ पहिले सानैदेखि भन्दा पनि 8-9 वर्षदेखि नै खाँदिनँ थिएँ म यस्तो जाँड रक्सी त्यस्तो केही पनि खाँदिनँ थिएँ। अनि पानी परेको बेला थियो। पानी परेको बेलामा आफू फर्किने क्रममा जस रुममा पुग्ने क्रम अरू बाटोमा अरू अप्ठ्यारो बाटोहरू सबै पार गरेपछि रुममा सजिलै बाटो थियो, त्यहाँबाट रुमसम्म पुग्नलाई चाहिँ त्यो बाटोमा चाहिँ मलाई अचानक के भयो, म आफै लडेँ कि पछाडिबाट हाने कि त्यो केही थाहा नै छैन।
त्यो अनुमान गर्न सकिएन।
हजुर
यो घटना एकदम दुःखदायी हो। हुन त यसको बारेमा विभिन्न मिडियाहरूमा विस्तृत रूपमा अब आइसकेको छ र आज हामी विशेष रूपमा तपाईँकै बारेमा, अब उहाँ चाहिँ प्रेमी हुनुहुन्छ होइन, प्रेमिका तपाईँको, त्यो विषयमा कुराकानी गर्नेछौँ।
हजुर,
विगत कसरी अब स्ट्रगल गर्नुभएको थियो होइन, अहिले पारिवारिक माहौलमा को को हुनुहुन्छ, कसरी सहयोग पाइरहनु भएको थियो, त्यो विषयमा हामी कुराकानी गर्छौँ। हाम्रो मनुजीलाई अनि तपाईँले यो अब उहाँ यसरी थला परिरहनु भएको छ बेडमै विगत 3 वर्षदेखि, एक किसिमको हुन्छ नि तपाईँको त प्रेमी हो उहाँ, अब त्यो महसुस कस्तो गर्नुभएको छ
महसुस भन्नाले कस्तो
भन्नाले अब यसरी बेडमा सुतिरहँदा होइन, एक किसिमको बाहिरी दुनियाँमा सँगै अब जाउँ डेटिङ गरौँ भन्ने एक किसिमको हुन्छ नि त। अब प्रेमी प्रेमिका कसरी बाहिरी दुनियाँ अब उनीहरूले भेटिरहेका हुन्छन्, घुमिरहेका हुन्छन्, तर तपाईँ यसरी नै साथ दिइरहनु भएको छ 3 वर्षदेखि, एक किसिमको महसुस कस्तो गर्नुभएको छ तपाईँले?
महसुस चाहिँ भन्नुपर्दा होइन, अब यस्तो हुनुहुन्छ होइन, जुन अब यो भर्खरको उमेर हुनुहुन्छ होइन, यस्तो उमेरमा चाहिँ अब हुन्छ नि बेडमै सुतेर बसिरहनु हुँदा अब आफूले भनेको ठाउँमा जान नपाउँदा चाहिँ अलिक नराम्रो नै हुन्छ होइन। तर महसुस चाहिँ त्यस्तो जान पाएन, घुम्न जान पाएन, यो ठाउँमा जानु पाएन, त्यो ठाउँमा जानु पाएन भनेर चाहिँ त्यस्तो दुःख चाहिँ गरेको छुइनँ होइन। तर उहाँलाई चाहिँ अब कहाँ कहाँ जानु मन लाग्छ होइन, हामी लिएर गएकै छौँ र उहाँले पनि हाम्रो इच्छाहरू पुरा गरिदिनु भएको छ, जहाँ भने त्यहीँ लिएर जानुहुन्छ।
ए भनेपछि घुमाइरहनु भएको छ, बिचबिचमा व्हिलचेयरमा लग्नुहुन्छ कि कसरी लग्नु भएको छ?
हजुर। टाढा टाढा छ भने चाहिँ गाडीमै लिएर जान्छौँ, अनि अब यतैतिर घुम्नु छ भने चाहिँ व्हिलचेयरमै घुम्छौँ हामी चाहिँ।
ए जे होस्, किनकि अब यसरी बेडमै बस्दाखेरि पनि एक किसिमको उहाँ अब विगत 3 वर्षदेखि नै यसरी थला परिरहनु भएको छ, थोरै बाहिरी वातावरणमा घुलमिल भयो भने उहाँको रोग, उहाँ परेको त्यो एक किसिमको दुःख हटाउने बाटो हुन सक्छ होइन।
त्यो दुःख चाहिँ अलिक बिर्सिनु। हजुर।
अनि तपाईँहरूको भेट यतै भएको हो कि पोखरातिर?
हाम्रो भेट चाहिँ यतै भन्नाले म सर्लाही थियो, अनि उहाँ चाहिँ काठमाडौँमै हुनुहुन्थ्यो।
हजुर।
हाम्रो भेट चाहिँ भेट भयो भन्दा पनि हामी फेसबुकबाट जोइन भयो हो, यस्तो फेसबुकबाट कुरा गर्दा।
ए भनेपछि फेसबुकबाट साथी भएर होइन, त्यसरी तपाईँहरूको सम्बन्ध अगाडि बढेको।
हजुर।
उहाँ चाहिँ त्यति बेला पोखरामै हुनुहुन्थ्यो कि यतै काठमाडौँमा हुनुहुन्थ्यो, जस्तो तपाईँहरूसँग यसरी सम्बन्ध हुँदाखेरि?
नै यो कहानी चाहिँ छुट्टै छ भनौँ न। म चाहिँ एक्सिडेन्ट भएपछि जुन उता सागातिर बस्थेँ, त्यहाँ बस्ने क्रममा चाहिँ म सुतेरै फेसबुक चलाइराख्थेँ। 1 वर्ष भइसकेको थियो एक्सिडेन्ट भएको। त्यही मोबाइल चलाउँदा चलाउँदै फेसबुक चलाउँदा अनि उसको रिक्वेस्ट आएर एक्सेप्ट गरेर बोलचाल हुन थाल्यो। बोलचाल भएपछि उसले नम्बर मागिन्, मैले दिएँ। अनि त्यति बेलै चिनेको भनौँ न।
नम्बर मागिन् अनि मैले पनि दिएँ। उसले फोन गरेपछि अनि त्यस्तै बोलचाल हुँदै गयो अनि नजिकिँदै गयौँ हामी।
ए भनेपछि अब फेसबुकमा होइन मित्रता बढ्यो, त्यसपछि प्रेमी प्रेमिका भएर जे होस् अहिले साथ दिइरहनु भएको छ उहाँले है।
हजुर, दुई वर्षदेखि मसँग, 2 वर्ष भन्दा पनि एक
तपाईँले पनि
एक वर्ष भयो।
वर्ष भयो, एक वर्ष भयो, एक वर्ष भयो उस मसँग बसे।
एक वर्ष भयो। नै भनेपछि यो दुर्घटना भइसकेपछि तपाईँहरूको यसरी
दुर्घटना भइसकेपछि उसलाई चिनेको पनि दुर्घटना भइसकेपछि र
भइसकेपछि।
ए भनेपछि पहिला भएको थिएन।
नै पहिला चिनजान थिएन हाम्रो।
ए ए ए जस यस्तो अब भइरहेको छ, तपाईँलाई दुःख परिरहेको छ, यो बेला पनि उहाँले साथ दिनु एकदमै ठुलो कुरो हो। किनकि यस्तो बेला साथ दिने कमै हुन्छन् होइन। तपाईँ यसरी बेडमा थला परिरहनु भएको छ, तैपनि तपाईँको सराहनीय कामको लागि हामीले एकदमै तपाईँलाई आभारी गर्छौँ होइन, धन्यवाद दिन्छौँ। अनि अहिले काठमाडौँमा तपाईँको पारिवारिक स्रोतबाट कसरी साथ पाइरहनु भएको छ?
पारिवारिक स्रोत भनेपछि मेरो
फ्यामिलीले कसरी सपोर्ट गरिरहनु भएको छ?
बाबुआमा हजुर सपोर्ट त
फ्यामिली यतै हुनुहुन्छ कि पोखरातिरै?
नै, मेरो घर चाहिँ गोर्खा हो, म पोखरा बस्थेँ, म चाहिँ घर चाहिँ मेरो गोर्खा हो।
ए ए
फ्यामिलीमा मेरो बाबा मम्मी, दुईवटा बहिनी अनि म अनि मनु छिन्। मम्मी पनि पहिला यहीँ हुनुहुन्थ्यो, अनि यहीँ हुनुभएपछि अनि पछि लकडाउन भएपछि अनि गोर्खा जानुभएको बाबा र मम्मी चाहिँ।
ए
अनि म मनु अनि दुईवटा बहिनी चाहिँ यहीँ सँगै छौँ। बाबा मम्मीले पनि धेरै सपोर्ट गर्नुहुन्छ, यस्तो गर्नुपर्छ भनेर धेरै सम्झाइ बुझाइ अनि साथ सपोर्ट दिनुहुन्छ।
ए यहाँ चाहिँ बहिनी हुनुहुन्छ होइन, दुईवटा बहिनी, बाबा मम्मी चाहिँ उतै गोर्खामा।
दुईवटा बहिनी, मनु अनि म, बाबा मम्मी चाहिँ गोर्खामा हुनुहुन्छ।
ए ए जस अब परिवारबाट एक किसिमको सपोर्ट पाइरहनु भएको छ।
हजुर
तपाईँहरूको दाईहरू हुनुहुन्न होइन?
नै दाजुभाइमा म मात्रै, हजुर म मात्रै छोरा।
एउटै घरको एउटा छोरा, उहाँहरूलाई ठुलो पिर परिरहेको छ, एउटा छोरा तैपनि यस्तो अवस्थामा होइन। अब उहाँहरूको यो दुःख हामी सबैले अब हेर्नै पर्छ। विभिन्न स्रोतबाट सहयोगको एक किसिमको अनुरोध पनि गर्छौँ र आइरहेको पनि छ।
हजुर
अनि तपाईँ सुरुमा पोखरामा दोहोरी साँचमा काम गर्नुहुन्थ्यो, कुन दोहोरी साँच भन्नुभयो?
हजुर, मैले चाहिँ सुनगाभा दोहोरी साँझ पृथ्वी चोकनिर थिएँ, त्यहाँ गर्थेँ मैले।
कति काम गर्नुभयो तपाईँले?
त्यहाँ त्यस्तै 8-9 महिना गरेँ, अर्को दोहोरीमा गरेँ 7-8 महिना, अनि त्यसपछि त्यहाँ बोलाउनु भयो, अनि त्यहाँ गरेको नि 8-9 महिना भएको थियो।
ए
8-9 महिनापछि यस्तो भयो।
दोहोरी साँचमा काम गर्दा गर्दै 8-9 महिनामा यस्तो भयो।
हजुर
यो दुःख एक किसिमको होइन तपाईँले पाइरहनु भएको छ, थला परिरहनु भएको छ। अनि तपाईँले चाहिँ स्ट्रगल गर्ने क्रममा एक किसिमको पढाइ लेखाइ हुन्छ नि, कतिसम्म पढ्नु भएको थियो?
हजुर, मैले चाहिँ टुवेल्भ सकेर अनि गोर्खामै सकेर पोखरा गएको थिएँ।
हजुर,
लगभग 71-72तिर मैले टुवेल्भ सकेँ। त्यसपछि म पोखरा नै गएँ। पोखरामै बसिराख्दा सुरुमा 3 महिना जति ल्याङ्ग्वेज सिकेँ, कोरियन ल्याङ्ग्वेज सिकेँ। अनि त्यसपछि मलाई म्युजिक क्षेत्र एकदम मन पऱ्यो। अनि म्युजिक क्षेत्रमा अनि लाग्दा लाग्दै अनि दोहोरी साँझमा मलाई बोलाउनु भयो। दोहोरी साँझमा अनि जब गर्दा गर्दै
भनेपछि +2 सकेर तपाईँ पोखरामा आउनुभयो होइन, दोहोरी साँचमा काम गर्नुभयो।
हजुर हजुर
दोहोरी साँचमा काम गर्दाखेरि दोहोरी नै गीत गाउनुहुन्थ्यो कि अरू विधाका गीतहरू पनि गाउनुहुन्थ्यो?
नै म हजुर म चाहिँ आधुनिक गीत गाउँथेँ, आधुनिक गीत पनि, अनि दोहोरी पनि खेल्थेँ, अनि मादल बजाउँथेँ, प्याड बजाउँथेँ।
ए
त्यस्तै जस आफूले वाद्यवादन सामान ऊ पनि बजाउँथेँ भने गाउँथेँ पनि, लोकदोहोरी पनि गाउँथेँ।
ए भनेपछि दोहोरी साँचमा सबै किसिमको एउटा तपाईँले गरिरहनु भएको थियो, वाद्यवादन भएर पनि होइन, गीत पनि गाउने।
हजुर हजुर हजुर
हाम्रो मनुजी चाहिँ अहिले बाहिरी केही गरिरहनु भएको छ कि उहाँलाई साथ दिइरहनु भएको छ?
नै म बाहिर गएको छुइनँ अहिले काम गर्नलाई, विक्रमलाई नै हेरेर बसिरहेको छु।
ए उहाँलाई सहयोग गरिरहनु भएको छ।
हजुर।
तपाईँ पनि गीत गाउनुहुन्छ?
म गीत त गाउँदिनँ, कहिलेकाहीँ मात्रै।
ए कहिलेकाहीँ गुनगुनाउनुहुन्छ?
हजुर।
जस्तो तपाईँको त होइन यसरी यो अवस्था थला परिरहेको बेला प्रेम भएको, त्यो बिचमा गीत उहाँले सुनाउनु भयो कि नै तपाईँलाई?
उहाँले सुनाउनु भयो र उहाँसँग हामी डुएट पनि गाएको थियौँ गीत, एउटा एल्बम निकालेको थियो होइन, गीत निकालेको छु एउटा।
ए दुईजना सँगै भएर गीत पनि निकाल्नुभयो।
हजुर।
त्यो गीत यति बेला गुनगुनाउन सक्नुहुन्छ?
गुनगुनाइदिनुहोस् न।
त्यो गीत त मैले बिर्सिसकेँ, दाइले लेखिदिनु भएको थियो।
हजुर,
गीत बिर्सिने कस्तो गायिका
दाइ होइन दिदीले गीत गाइदिनु, दिदीले लेख्नुभयो त्यो।
विक्रमजी गाउन सक्नुहुन्छ त्यो गीत?
हुन्छ नि म।
त्यही गीत गाइदिनुहोस् न, किनकि तपाईँले निकाल्नुभएको एल्बमकै गीत हामी सुनौँ, अरूको गीत भन्दा पनि होइन।
हजुर, एल्बम त मैले यस्तै भएपछि 5-6वटा निकालेँ।
डुएट भन्दाखेरि पनि विक्रमको मात्रै गीत सुन्दा हुनुहुन्छ, मलाई त गाह्रो लाग्छ अहिले गीत गाउनु।
डुएट भन्दा पनि मेरो मात्रै गीत सुन्ने भनेको छैन उनले चाहिँ।
ए हुन्छ, तपाईँ किनकि अब यस्तो अवस्थामा चाहिँ अनुरोध गर्ने गर्दा अलि नरमाइलो होला होइन, तैपनि हेर्ने दर्शकहरूको लागि तपाईँ त एउटा दोहोरी साँझमा काम गर्ने एउटा सर्जक गायक होइन, त्यो हो, त्यो हिसाबमा तपाईँकै गीत सुनौँ।
जस मैले सुरुमा। हजुर हजुर हुन्छ नि, मैले फर्स्टमा निकालेको थिएँ लोक जस दोहोरी एकदम सेन्टिमेन्टलको। अनि त्यसपछि मैले आधुनिक गीत निकालेँ, अनि त्यसपछि फेरि दोहोरी निकालेँ, डुएट गाएँ धेरै, अनि 6वटा गीत निकालेँ। मैले चाहिँ अहिले चाहिँ आधुनिक गीत गाउँछु जुन प्रदीप ग्लान दाइले लेख्नुभएको थियो, सुमधुर होइन मेलोडी नेपालमा रेकर्डिङ भएको थियो। प्रदीप ग्लान दाइले चाहिँ हाम्रो जुन कहानी इन्टरभ्यूमा हेर्नु भएर अनि दिनुभएको गीत चाहिँ म छोटो गुनगुनाउन चाहन्छु।
हुन्छ, त्यही गीत सुनौँ न हामी।
तिमी मेरो जीवन सङ्गिनी, मलाई माया गर्ने मेरी प्रियसी। तिमी मेरो जीवन सङ्गिनी, मलाई माया गर्ने मेरी प्रियसी। तिमी मेरो हर खुसी, सुख दुःखको सहयात्री। तिमी मेरो हर खुसी, सुख दुःखको सहयात्री। तिमी मेरो जीवन सङ्गिनी। Thank you.
निकै मिठो आवाज छ होइन, यो समयले नै भनौँ यस्तो आवाज भएको व्यक्तिलाई एउटा थला पारिरहेको छ। हामी धापासीमा छौँ। आज चाहिँ विशेष रूपमा यो एउटा नौलो श्रृङ्खला भनौँ होइन, हुन त विभिन्न मिडियामा, यसै मिडियामा पनि आइरहेको उहाँको बारेमा योभन्दा अगाडि तपाईँहरूले हेरिसक्नु भएको छ। बिक्रम सुनार र मनु लामासँग हामीले कुराकानी गरिरहेका छौँ। अब चाहिँ हामी मनुजीको थोरै पारिवारिक ब्याकग्राउन्डको बारेमा हामी कुराकानी गर्छौँ। मनुजीको घर कुन ठाउँ भन्नुभएको थियो अरे?
मेरो घर चाहिँ सर्लाही,
सर्लाही कुन ठाउँ?
सर्लाही अरियन भन्ने ठाउँमा।
हरिवन भन्ने ठाउँमा।
हजुर।
अनि तपाईँ यतै काठमाडौँमै पढ्नुहुन्थ्यो?
म पहिला चाहिँ यहाँनिर के अरे भक्तपुर पढ्थेँ, 7मा पढेर चाहिँ अनि गाउँमा गएर पढेँ। गाउँमा चाहिँ 9सम्म पढेर अनि छोडेको, त्यो बिरामी भएको थियो एकदमै, मर्ला जस्तो भएको थियो।
ए 9सम्म तपाईँले पढ्नुभयो, त्यसपछि पढाइ अघि बढेन होइन?
हजुर।
केही काम गर्नुभएको थियो काठमाडौँमा हुँदाखेरि?
नै काम गर्दैन थिएँ म चाहिँ, अनि फुपूहरूसँग बस्थेँ। ए
केही काम गर्नुभएको थिएन है? ए त्यत्तिकै बसिरहनु भएको थियो, बिचमा अब फेसबुक चलाउनु भयो, उहाँसँग कुराकानी भयो होइन?
त्यो त एकदम धेरै पछि हो, 5 वर्ष म काठमाडौँ बसेको 5 वर्षपछि, 5 वर्ष अनि बढी नै भइसक्यो त्यो। कुरा भएको त 1 वर्ष त भयो।
ए जस्तो परिवारमा को को हुनुहुन्छ तपाईँको? अहिले उहाँलाई यसरी सहयोग गरिरहनु भएको छ, तपाईँको परिवारबाट केही आपत्ति छ कि छैन? उहाँहरूले केही नराम्रो टिप्पणीहरू गर्नुभएको छ कि छैन?
नराम्रो त अब जसको पनि मम्मी पापाले भनिहाल्नुहुन्छ होइन। सुरुमा सुरुमा चाहिँ एकदमै धेरै कराउनुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो। अहिले चाहिँ एकदम साथ सपोर्ट दिनुहुन्छ, राम्रो रहेछ घर परिवारबाट एकदम। अब हुन्छ नि, अब रकम सहयोग गर्न नसके पनि बोलीले राम्रोसँगले बस्नु भनेर त्यस्तो भनिरहनु भएको छ त्यस्तरी नै।
जस अहिले तपाईँको परिवारले पनि साथ दिइरहनु भएको छ, यस्तो अवस्थामा परेकोसँग प्रेम गर्नुभयो, साथ दिइरहनु भएको छ, तैपनि हुन्छ नि अब राम्रो केटासँग बिहे गरिदिउँ भन्ने तपाईँको बुवा मम्मीको चाहना होइन, त्यो त अहिले पुरा हुन सकेन नि त। उहाँसँगै प्रेममा हुनुहुन्छ, उहाँलाई साथ दिइरहनु भएको छ। त्यो बिचमा होइन अब के सोच गर्नुभएको थियो तपाईँ? अब यो प्रेममा नपर्नु अगाडि कुनै अरू केटासँग बिहे गरिदिने के गर्ने भन्ने एक किसिमको के थियो तपाईँको बुवा मम्मीको प्लान?
नै त्यस्तो थिएन, त्यस्तो त केही पनि थिएन। हामी चाहिँ दुईजना कुरा गरिरहन्थ्यौँ होइन, मम्मीलाई पनि या थाहा थियो, तर हामी दुईजनाको लभ परेको थियो भनेर चाहिँ थाहा भएको थिएन होइन। अनि म चाहिँ मम्मीलाई चाहिँ मैले भनि नै रहन्थेँ म जान्छु भनेर होइन। उहाँले चाहिँ विश्वासै गर्नुभएको थिएन क्या। हुन्छ नि अब आमा बाउ जसको पनि अब मम्मी बाबाले त अब सोचि नै हाल्नुहुन्छ होइन, आफ्नो छोरी राम्रैसँग राम्रैलाई दिउँ, राम्रै घरमा दिउँ भनेर सोचिहाल्नुहुन्छ होइन। तर मलाई चाहिँ के लाग्छ भने जस्तो सुकै भए पनि राम्रो, धनी गरिब भए पनि जे भए पनि होइन, राम्रोसँगले पालिदिए दुःख नपाओस् होइन, दुःख नपाओस्, दुःख पायो भनेर पछि माइतीलाई गुहार्न नजाओस् होइन। मलाई चाहिँ त्यही लाग्छ, किनभने जस्तो सुकैसँग आए पनि म राम्रो छु, राम्रोसँगले बसिरहेको छु। र म अहिले विक्रमसित आए पनि म दुःख पाएर त मेरो घरमा जानु परेको छैन होइन। मैले मेरो आमा बुवालाई दुःख दिएको छुइनँ, मलाई यस्तो भयो भनेर मैले भनेको छुइनँ, म यस्तोमै खुसी छु कि। त्यही
जस खुसी रहनुभएको छ, खुसी हुनुभएको छ होइन। तपाईँको परिवारबाट एक किसिमको राम्रै सपोर्ट छ।
एकदम राम्रो
जस्तो तपाईँ नै भनिदिनुहोस्, अहिले विभिन्न तरिकाबाट होइन, विभिन्न स्रोतबाट अब यो सहयोग आइरहेको होला, के कस्तो सहयोग पाइरहनु भएको छ विक्रमजीको यो उपचारको लागि?
सहयोग त सबैजनाले गरिदिनु भएको छ, धेरै नै गरिदिनु भएको छ होइन। अब अस्ति भर्खर विक्रमको उपचारको लागि पनि 1 लाख जति सक्यो होइन। उपचार यहाँ काँटी थियो जुन, त्यो चाहिँ बाहिर निस्केको थियो, त्यो चाहिँ अनि एउटा काँटी निकालेर आयो होइन। सानो अपरेसन भयो, अब ठुलो अपरेसन फेरि 1 महिनापछि गर्ने भनेर कुरा गर्नुभएको छ। त्यसको लागि पनि हामीलाई एकदमै धेरै नै सहयोगको खाँचो पर्ने हुन्छ होइन। तर सहयोग हामीलाई धेरैजनाले गरिदिनु भएको छ, धेरै गरिदिनु भएको छ, एकदमै धेरै खुसी लागेको छ। एकदमै धेरै धेरै धन्यवाद जति नै हामीलाई सहयोग गरिदिनु भएको छ अहिले, उहाँलाई चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तो नेपालभित्रैबाटै सहयोग पाउनु भएको छ कि विदेशतिरबाट पनि सहयोग पाइरहनु भएको छ?
नेपाल विदेश दुइटै।
दुवै ठाउँबाट राम्रै सहयोग पाइरहनु भएको छ। अब के लाग्छ तपाईँलाई, यो चाँडै सन्चो होला, के कस्तो भनिरहेका छन् डक्टरहरूले?
उहाँहरूले चाहिँ अब चाँडै सन्चो होला भन्दा पनि अब त्यो दुइटा तिनवटा काँटी निकालिसकेपछि चाहिँ अब अलिक राम्रोसँग थेरापी गर्नु, अनि कहाँनिर थेरापी राम्रो छ, हस्पिटल राम्रो छ त्यहाँ लिएर जानु, हल्का केही हुन्छ भन्ने कुरा चाहिँ गरिरहनु भएको छ।
अब प्रसङ्ग म विक्रमतिर जान्छु होइन। जस्तो तपाईँको एक किसिमको होइन, कहिले अब यसरी सन्चो भएपछि अब तपाईँहरू प्रेमी प्रेमिका हुनुहुन्छ, बिहे त गर्नुभएको छैन, अब कहिले बिहे गर्ने प्लान बनाउनु भएको छ?
अहिले चाहिँ बिहेको जस पोहोर बनाएको पोहोर भएन, आफन्तहरू बित्नुभयो, आफन्त बित्नु भएर भएन। अहिले चाहिँ बिहेको प्लान भन्दा नि उपचारकै प्लानमा छौँ। पहिला आफूलाई राम्रो गरौँ अनि राम्रोसँगै बिहे गरौँ भन्ने सोचमा छौँ।
ए भनेपछि उपचार पहिले सम्भव होस् होइन, राम्रो अब हिँड्ने डुल्ने भएपछि बिहे गर्ने योजना छ। कहिलेसम्म यो सन्चो हुन्छ भनिरहेका छन् डक्टरहरूले, अनि कहिलेसम्म एक किसिमको अनुमान तपाईँको के कस्तो छ, कहिलेसम्म बिहे गर्छु भन्ने?
नै डक्टरले चाहिँ फिक्स भन्नुभएको छैन, यो उपचार चाहिँ यति समयमा हुन्छ भनेर भन्नुभएको छैन। डक्टरले चाहिँ जस नआत्तिनु, आत्मबल बढाउनु, थेरापी गर्नु, मेडिसिन युज गर्नु, जहाँ राम्रो थेरापी छ त्यहाँ लानु, राम्रो हुन पनि सक्छ, यस्तै भइरहन सक्छ, योभन्दा झन् जटिल हुन पनि सक्छ, त्यो हामी ग्यारेन्टी भन्न सक्दैनौँ। किनकि कोही कसैको मिराकल हुन्छ भने यस्तो बिरामीहरू कसैको चाहिँ योभन्दा पनि जटिल हुनसक्छ। त्यही भएर आफूले चाहिँ मेन आत्मबल बढाएर थेरापी राम्रोसँग गर्ने, आफ्नो केयर राम्रोसँग गर्ने अनि मेडिसिनहरू युज गर्ने, बिस्तारै राम्रो हुनसक्छ भन्नुभएको छ।
भनेपछि फिजियोथेरापी तपाईँले गर्नै पर्ने भयो, यो गरिरहनु भएको छ कि?
हजुर, फिजियोथेरापी चाहिँ गरिराखेको थियौँ पहिला, हस्पिटलहरूमा पनि धेरै थेरापी सेन्टरहरूमा पनि गएर गऱ्यौँ। उहाँ सिकेको, अहिले चाहिँ लकडाउन छ, उहाँ सिकेको जे छ त्यही अनुसार मनुले बहिनीले गर्छिन् अहिले चाहिँ।
ए भनेपछि घरायसी तरिकाले फिजियोथेरापी भइरहेको छ, मेडिकल तरिकाले भएको छैन होइन, फिजिकल सेन्टरमा जानुभएको छैन, जस घरायसी तरिकाले भइरहेको छ। अनि अब चाहिँ हामी अन्तिमतिर छौँ होइन। अब चाहिँ के कस्तो भन्नुहुन्छ यो हाम्रो लालीगुराँसको अनलाइन हेरिरहनुभएका दर्शकहरू होइन, सहयोगको अपिल योभन्दा अगाडि भइरहेको छ, हामीले पनि गरिरहेका छौँ होइन। के भन्नुहुन्छ अब अरू नहेरेका हाम्रा भिडियोहरू तपाईँको बारेमा हामीले विस्तृत रूपमा अन्य भिडियोहरूमा हामीले देखाइरहेका छौँ, के भन्नुहुन्छ नहेरेका हाम्रा श्रोताहरूलाई होइन? किनकि भर्खरै कतिपयले हामीलाई सब्सक्राइब गर्नुभएको छैन, कतिपयले अब हेर्नुभएको छैन होला, यति बेला हेर्दै हुनुहुन्छ भने उहाँहरूका लागि के भन्दै हुनुहुन्छ?
एकदम उहाँहरूलाई त कुनै शब्द नै छैन। म जस्तो एउटा भनौँ न दुखी पीडित मान्छेलाई यति धेरै सहयोग गर्नुभएको छ अनि यति धेरै माया साथ सपोर्ट दिनुभएको छ। जुन अहिले हेरिरहनु भएको छ उहाँहरू सायद पहिलोचोटि हेर्दै हुनुहुन्छ भने पनि मेरो स्टोरी बुझिदिनु होला, नराम्रो नभनिदिनु होला। सक्नुहुन्छ राम्रै गर्नुहोस्, सक्नुहुन्न नराम्रो चाहिँ नभनिदिनु होला। किनकि म यहाँ कुनै खुसीले कुनै आफ्नो चाहनाले मात्रै आएको होइन, यहाँ मेरो बाध्यताले मात्रै म हजुरहरू सामु सबै सामु आएको हो। त्यसैले राम्रो भनिदिनु होला। अनि जति पनि मलाई चिन्नुहुन्छ अनि जति पनि मलाई हेल्प गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सधैँभरि यसरी नै माया साथ सपोर्ट सदैव दिनुहोला। जुन अहिले भिडियो हेर्दै हुनुहुन्छ सक्नुहुन्छ मलाई सहयोग सल्लाह सुझाव दिनुहोला, गर्नुहोला। यदि सक्नुहुन्न भने यो भिडियो सेयर गरेर 3 करोड नेपाली सामु सहयोगी हात सामु पुर्याइदिनु होला भन्न चाहन्छु।
पक्कै पनि यति बेला हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हाम्रो पनि अनुरोध छ, उहाँको पीर व्यथा तपाईँले देखिसक्नुभयो र तपाईँहरूको सहयोगको एकदमै अपेक्षा हामीले गरिरहेका छौँ। मनुजी के भन्नुहुन्छ अन्तिममा?
म पनि त्यही जे विक्रमले भन्नुभयो त्यही होइन, जति नै हामीलाई सहयोग गर्नुभएको छ, मनु विक्रमलाई माया गर्नुभएको छ है, हजुर सबैजनालाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र यदि यो भिडियो अरू मान्छेहरूले अब हुन्छ नि नयाँ नयाँ मान्छेहरूले जुन हेर्नु भएको छैन भने यो भिडियो लालीगुराँस अनलाइनबाट चाहिँ हाम्रो यो भिडियो प्रसारण हुँदैछ होइन, सबैजनाले यो भिडियो हेरेर सहयोग गरिदिनु होला र यो लालीगुराँस अनलाइनलाई पनि सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु।
हवस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।